समर मलाई रक्सी नकिनिदेऊ है, म आज भोलि खाँदिनँ नि फेरि। ओइ शिवु प्लिज यार, म रक्सी खाँदिनँ यार, मलाई रक्सी मन पर्दैन है यो चाहिँ मलाई, it's harmful for health. होइन बुढी यार, यो रक्सी चाहिँ नखाऊँ न यार, म त रक्सी खाँदिनँ भन्दा भन्दै तैँले मलाई भिराएरै छाड्ने हो।
यो चाहिँ पोर्तो वाइन हो होइन, रेड वाइन हो, रेड वाइन हो, साह्रो मिठो हुन्छ क्या, मलल परेको हुन्छ।
अलि राम्रो देखा न यता। हो केसँग मिठो हुन्छ?
तपाईँहरू पनि टेस्ट गर्नु। सुकुटी।
सुकुटी एन्ड सुकुटी अलरेडी नेपालबाट आइसकेको छ होइन। ल यहाँ यता यो दिदीभाइको चाहिँ यो अब मलाई यहाँ आज भिराएर छाड्यो यिनीहरूले, अब के गर्नु गाह्रो छ महिलालाई। हेलो गाइजहरू, नमस्ते, छ्याजल यान बन्दिया सबैजनालाई है। आज चाहिँ हामी टक्कैसँगले सपिङतिर जाँदैछौँ। हाम्रो कान्छी मेरो समर खोइ हौ, शिवु समर बाबु टक्कैसँगले हामी चारजना चाहिँ आज चाहिँ अब यहाँको फेस्ता हो चाहिँ के दिया ए अमिगो ना पोर्तुगाल ए कार्नाभाल है?
Não, não.
No, no, ए Semana Santa.
Semana Santa.
आज चाहिँ सेमाना शान्ता है, आज छुट्टी इस्तार है।
Agora?
सी होजे
Sexta-feira Santa hoje.
C होजे ए Sexta Santa आज चाहिँ
Hoje, Sexta Santa. Páscoa, é isso.
त्यही कारणले गर्दाखेरि आज चाहिँ हामी सबैजना नाजारेको कन्टिनेन्टतिर जाँदैछौँ। त्यहाँनिर चाहिँ हामी आज अब यसो केही दिनको लागि खाने कुराहरू होइन, बाबुको लागि चाहिने कुराहरू सबैजनाको लागि हामी चाहिँ किन्नको लागि त्यहाँतिर लागि परेका छौँ है। जरू है त, हेर्दै गर्नुहोला।
É muito barato, secador.
हामी चाहिँ गाइजहरू अब हाम्रो यहाँ ब्राजिलियरो अमिगोसँग हामी जाँदैछौँ है टट्टैसँगले है। ल यहाँ चाहिँ के भयो आज फेरि हाम्रो गाइजहरूको फेरि हौ, कहिले कहिले यस्तै हुन्छ समस्या होइन। सरर लाएर जाँदैछु गाइजहरू अब हाम्रो यहाँ। ल गाइजहरू हामी चाहिँ गिर्जातिर यहाँ टक्कै हुँदै अब हामी भर्खर आइपुगेका छौँ। ल समर र कान्छी अगाडि हिँड। ल समर हौ सुरङ हिँड्दो हौ। ल गाइजहरू अब हामी यहाँ तलतिर आज एकछिन घुमेर अनि हामी अरू ठाउँतिर फेरि जाँदैछौँ सपिङ गर्ने ठाउँतिर। यहाँ टक्कै कार्यक्रमहरू गर्ने ठाउँहरू पनि रहेछ है। कहिले कहिले यहाँ कार्यक्रम पनि हुन्छ है गाइजहरू। ल ल गिर्जाहरू टक्कै टोलीहरू अगाडि बढ्नुपर्छ है अब। ल
यो त निकालेछ नि पिङ।
के को अनि है कति राम्रो थियो अस्ति यो झ्याप्पैसँगले। पुरानो यहाँनिर चर्च रहेछ होइन, टक्कैसँगले। काजा पाले जाऊ रियल टक्कै यहाँ यो नाजारेको दामी दामी लुगाहरू टक्कै यहाँ पाइन्छ है।
त्यो कुकुर हेर्नु, अनि त्यो कुकुर हेर्नु कति सानो।
है सानो भुन्टे कुकुर, एमै भुन्टे सानो। अब समर सुरु भएको छ साथी हो पोर्चुगलमा पनि है। मान्छेहरूको चहलपहल नाजारेमा एकदम टुरिस्टहरूको चहलपहल, मान्छेहरूको चहलपहल एकदम बढी देखिरहेको छु। हाम्रो यहाँ कान्छी र समरको पनि चहलपहल छुट्टै छ। अब साथी हो अस्तिसम्म अलि चिसो थियो, अहिले चाहिँ अब गर्मी सुरु भयो है। यता पनि हामी बसेको ठाउँतिर पनि टक्कै घुमेर जान सक्नुहुन्छ गाइजहरू। यहाँनिर अब टक्कै खाने चिजहरू बवाल बवाल हुन्छ है। यहाँ हामी परेवा बसिरहेको रहेछ। यस गाइजहरू है, यो चाहिँ हामी बस्ने एरियाको छेउछेउमा यस्तो ठाउँको ट्याक्कै यो दामी छ है। च्याट्टै लगाएर यहाँ तल नि मजा आउँछ घुम्नु चाहिँ, सरर लगाएर
Vamos chegar rapidinho
ल साथीहरू, सी साइडहरू हेर्नु होला, बवाल छ है। यो नाजारेको बिच हो, एटलान्टिक महासागर पनि भनेर चिनिन्छ यिनीहरूलाई होइन। मान्छेहरूको चलपल एकदम बढिरहेको छ, बिस्तारै बढ्छ। अब अहिले चिसो चिसै छ, चिसो चाहिँ। यहाँ चरा पनि कक। मुनि अलि यस्तो ठाउँहरू छ हौ साथीहरू, अलिक डेन्जरै छ क्या अलिकति यार हिँड्नु पनि, के गर्ने त हौ, रमाइलो छ है। सर माथि हाम्रो नेपालको सारङकोटबाट फेवातालमा हेरेको जस्तो आनन्द फिल भइरहेछ है मलाई चाहिँ होइन। हाम्रो नेपालमा पोर्चुगलमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि आएर टक्कै घुमेर जान सक्नुहुन्छ। दामी ठाउँहरू छ है। अब बिस्तारै बढ्दैछ टुरिस्टहरूको चलपल। मेरो भुन्टे सुतेको छ, समर र कान्छी चाहिँ अब त्यहाँ बाबु हेरेर बसिरहेको छ। म चाहिँ एकछिन यहाँ गर्मीमा पाइनएप्पल चरम चरम खानु पाउँछु। चहलपहल खतरै बढ्दैछ यहाँ। तिमी उस्तै यहाँ क्यामेरा दूरबिन यो पनि हेर्न सक्नुहुन्छ। आइसक्रिम खानेको फेरि यहाँ लर्को रहेछ है टक्कैसँगले। ल यहाँ आयो भने टक्क फ्रेस पनि हुन्छ होइन। घुम्नहरू घुमेर टक्कै साथी हो है, बियरहरू खाएर यता राखेर चाहिँ साह्रै फटाहरू यस्तो काम त गर्ने होइन नि यार। यो मान्छेहरू तल तल स्विमिङ गर्दैछ, अब भर्खर सुरु हुँदैछ अलिअलि चिपचेप छ्यापछ्याप मान्छेहरू होइन। अहिले यहाँ खाना खानभित्र सायद धेरै होटलतिर अब छिरेको होला। ए फेरि छुट्टै खालको छ यो अर्को एरिया, यो अलिक डेन्जर एरिया पर्छ। यो the biggest wave in the world पनि भन्छ है यो चाहिँ। अन्त अलि यो डेन्जर छाल आउने एरिया पनि हो। यहाँ माथिबाट टक्कैसँगले यो गाइजहरू टक्कैसँगले है, यो सिनहरू हेर्नको लागि तपाईँहरू पनि आउन सक्नुहुन्छ है गाइजहरू है। र मलाई चाहिँ टक्कैसँगले हाम्रो नेपालको होइन गण्डकी प्रदेश सारङकोटबाट टक्कैसँगले फेवाताल हेरेको जस्तो फिल भइरहेछ। वा गाइजहरू, आज छुट्टीको दिन पनि होइन एकदम आनन्द फिल भइरहेको छ। आज छुट्टी शुक्रबार, भोलि शनिबार, सन्डे छुट्टी है, त्यही भएर यसो घुम्नु मजा, माइन्ड फ्रेस पनि हुने होइन गाइजहरू, परिवारसँग टक्कैसँगले। ल गाइजहरू है त, हामी अब हिँड्दैछौँ तलतिर हो कान्छी। खाना हाम्रो अगाडि अगाडि छ ल। अनि मेरो लिन गुरुङ पनि अगाडितिर छ, लिन घन्टे गुरुङ उर्फ रिन्चेन। ल ट्याक्कैसँगले हालियो लगभग अलिअलि है। ल हेर हेर कान्छी, नै कान्छी, ल ल ल बाबुको लागि हो वाइपर्स हो।
वाइपर्स।
ल ल ल ल वाइपर राख राख है, बाबुको लागि वाइपर।
यस हजुर ल एकछिन है।
मेरो चस्मा फेरि यहाँ पुरै
को लागि चाहिँ मैले एउटा होइन एउटा डाइपर बोकेँ, ओके।
ल डुडट भुन्टेलाई हाल ल, के गर्ने केटाले डुडटले चाहिँ पोर्चुगल खाएको छ हौ, के गर्ने यार। ल ल ल ल,
भयो। यो चाहिँ किचन पेपर।
किचन पेपर हो। ल ल ल ल ल छिटो ल, आज कति उठ्ने हो बिल यार, गाह्रो छ माइलालाई। बी विष्णुमाया यो नि ठिकै रहेछ, कुन चाहिँ लाने त्यही लैजा, बी नै लैजा।
हेरौँ हेरौँ,
अँ
यो को छ नि? तामा हो त यो त।
यो चाहिँ गाइजहरू टक्कसँगले भाँडा सफा गर्नु पर्यो। यी भाँडाको पनि टक्क चिन्ह ब्रोकाउली के हो कान्छी हो?
ब्रोकौली। यो चाहिँ गान्टे मुला होइन, यसले चाहिँ बाबुलाई राम्रो हुन्छ, त्यही भएर सुप बनाइदिने।
अँ राम्रो हुन्छ हो। हो हो बुढी, यो चाहिँ के हो बुढी?
यो चाहिँ स्पिनाच रे, पालक, यो बाबुको लागि हो।
यो चाहिँ त्यस तिम्रो लागि हो कि बाबुको लागि?
यसमा चाहिँ बढी आइरन हुन्छ, त्यही भएर म चाहिँ यो दिन्छु।
ल ल ल ल ल ल बोको बोको, यसको लागि त म ओके छु है फेरि। यहाँ ल
टोमेटो तर हरियै छ है।
ल टमेटो,
पपया,
पपैया, अनि अर्को ओरेन्ज, एप्पल, अनि अर्को
ओरेन्ज, पेरा।
पेरा। ल ल ल ल
यो चाहिँ मेरो बेबीको लागि खान्छ, यो साह्रै धेरै मन पराउँछ।
अँ अँ
यो चाहिँ रेडिमेड प्युरी हो क्या।
ल ल ल झन् झन् हाल हाल। ल गाइजहरू टक्कै छवटा दुध पनि हाल्यो झ्याप्पैसँगले मजा मेयो गर्दो बुढी।
यो चाहिँ मफिन्स हो। मेरो बुढाले चाहिँ जहिले बिहान बिहान ब्रेकफास्टको लागि लिएर जान्छ, साह्रो मन पराउनुहुन्छ।
ल ल ल ल
यसले चाहिँ नेपालबाट मर्चा पठाइदिनु भएको छ। म चाहिँ जाँड बनाउने वालामा छु क्या, त्यही भएर यो चामल ल्याएको।
हो के चामल अरे?
मोटो चामल क्या, मोटो बासमती होइन कि।
मोटो चामल। ल जाँड बनाउने पोर्चुगलमा पनि जाँड बनाउनु लागेको तैँले?
मम्मीले मर्चा पठाइदिएर चाहिँ बनाउनु पऱ्यो नि।
ल ल ल ल गर्छ।
यो चाहिँ ओलिभको तेल होइन, हामी चाहिँ आजभोलि ओलिभ तेल खाने गरेका छौँ। पहिला पहिला अरू तेल खान्थ्यो, यो चाहिँ अब रिफाइनवाला तेल नखानु भनेर डक्टरले भन्नुभएको थियो, त्यही भएर यो।
ल ल ल
ल ल
ल ल ल
ओके,
ल कान्छी के नि के लियो यो फेरि?
सबैको बच्चा यस्तै रे। यो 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 चाहिँ दही हो होइन।
अँ
अब गर्मी आयो, मलाई चाहिँ लास्टै मनपर्छ, त्यही भएर।
ल ल मलाई नि मनै पर्छ। समर मलाई रक्सी नकिनिदेऊ है, म आज भोलि खाँदिनँ नि फेरि। ओइ शिवु प्लिज यार, म रक्सी खाँदिनँ यार, मलाई रक्सी अह मन पर्दैन है यो चाहिँ मलाई, it's harmful for health. होइन बुढी यार, यो रक्सी चाहिँ नखाऊँ न यार, म त रक्सी खाँदिनँ भन्दा भन्दै तैँले मलाई भिराएरै छाड्ने हो।
यो चाहिँ पोर्तो वाइन हो होइन, रेड वाइन हो, रेड वाइन हो।
अँ अलि राम्रो देखा न यता। अँ
साह्रो मिठो हुन्छ क्या, मलल परेको हुन्छ।
हो केसँग मिठो हुन्छ?
तपाईँहरू पनि टेस्ट गर्नु। सुकुटी
सुकुटी एन्ड सुकुटी अलरेडी नेपालबाट आइसकेको छ होइन। ल यहाँ यता त यो दिदीभाइको चाहिँ यो अब मलाई यहाँ आज भिराएर छाड्यो यिनीहरूले, अब के गर्नु गाह्रो छ माइलालाई।
यो चाहिँ ग्यास सफा गर्नलाई।
ल ल ल सामान चाहिँ टक्कैसँगले यत्रो हानियो गाइजहरू है, झ्याप्पैसँगले। अब हामी गाडी कुर्दैछौँ अनि घरतिर लाग्छौँ है साथी हो। गाइजहरू अब चाहिँ फाइनल्ली हामी घरतिर लाग्दैछौँ है, सामानहरू सबै प्याक गरेर टक्कैसँगले।
यसको चाहिँ।
मजा भयो, रमाइलो जे होस् है, घुमियो पनि यताउता टाक्राङ टुक्रुङ टक्क लाएर जाँदैछु गाइजहरू है। अबको हामी केही मिनट समय पछाडि म बसेको ठाउँमा पुग्नेछु। फाइनली गाइजहरू है घर आइपुग्यो है त। ल टक्कैसँगले फेरि पनि नयाँ नयाँ फेरि खालको भिडियो लिएर आउनेछु है त, हेर्दै गर्नु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब सबै कुराहरू गरिदिनु होला है त। Thank you, bye bye.